न केटा, तँलाई बुढी होइन गजबको तरुनी मिलाइदिन्छु।
खै तरुनी मिलाइदिन्छु भन्छस्, बारी बारी हिँडाउँछस्। ओह साला भैया फेरि आएछ। पहिला पनि यसैले गर्दा म बिहोस भएको थिएँ, आज नि बिहोस त हुन्न म।
ए चिन्ता नगर म छु नि। ओ भैया कता हिँडेको?
कहाँ हुनु हजुर, आफ्नै बिजनेस चलाएछु, उही भएर हामी खोज्दै हिँडेछु कबाडी।
हे के कबाडी बेचेर बस्छस्? भोले बाबुको प्रसाद लिएर आएको छु, आउन बस।
कहाँ हुनु हजुर, मेरो स्वास्नी वास्नी छैन। हाम्रो आमा बाबुलाई यही काम गरेर पालेछु, यही कबाडी दोकानले।
त्यही त, हामी पनि महादेवको प्रसाद खाँदै बसेको, कतै केटी पाउँछ कि भनेर। त्यो साइकल फाल्दे, आऊ बस बरु यहाँ।
कहाँ फाल्नु हजुर, हामी लड्की बड्की मिल्छ भने बसिहाल्छु। महादेवको प्रसाद मात्र होइन, हामी त पार्वतीको प्रसाद पनि खाइदिइहाल्छु।
बस, मैले अघि नै भरेर ल्याएको छु।
भइहाल्छ नि हजुर।
जाऊ हिँड, तँलाई राम्री केटी मिलाइदिन्छु म। भैया लडिहाल्यो, लडेरै बसोस्। लु भन, तँलाई कस्तो केटी चाहियो?
म काली भए नि गोरी भए नि केटी चाहियो, जस्तो भए नि चाहियो।
ऊ त्यो केटी कस्तो छ लु हेर त।
आहा मेरो सुन्दरी, तिमीले गर्दा त म बेहोस भएको नि, तिम्रो र मेरो जोडी मिल्छ के। यो त अर्कै कराउँछ त।
एक्टिङ गरेको के सुन्दरीले?
त्यो एकछिन आँखा बन्द गर, म मेरो सुन्दरीलाई एकचोटि किस गर्छु।
क्या गया डाँका आउने, यिनीहरूलाई मारौँ।
छोड्नु न छोड्नु, यहाँ मेरो ज्याकेट तल हरायो।
तिमीहरूलाई तेरो ज्याकेट हराओस् कि तेरो स्वास्नी हराओस्, रापेको गाउँमा गल्ती गरिसकेपछि रापेको रापले पनि मर्छस्, बुझिस्? साले रापेको गाउँमा गल्ती गरेर अझै छोड्दै भन्छ। तेरो ज्याकेट हराओस् कि तेरो बुढी हराओस्, रापेको रापले जलाएर मात्र छोड्छ केटा हो, त्यत्तिकै छोड्दैन, छोड्दै छोड्दैन। थकायो। ल हिँड केटा हो, अब तिमीलाई धेरै म बस्न दिन्न। किन आउँदैन? साले कहाँ भागेको छ साला कुकुरहरू?
हाम्रो टाउको बहुत भारी भएछ हजुर। शिवजीको प्रसाद खुवाएर हामीलाई लड्की मिलाइदिन्छु भनेर तपाईँहरू दुईजना मात्र लड्कीसँग गएछ। आज हाम्रो बिजनेस पनि चौपट भएछ। आज हामीलाई बाबुजीले बहुत मार्नुहुन्छ।
किन चिन्ता गरेको? तेरै लागि हेरेर आएको। एउटा गोरी छ।
अनि एउटा काली।
सेम टु सेम तै जस्तो।
अहिले हामीलाई हतार छ, तँलाई पछि लिएर जान्छु, हामी गयौँ।
घरमा एउटा लड्की नभएको बेला हामी दुइटै पायो भने दुइटै सादी गरिहाल्छ।
सन्काई बुढीले राँगा जस्तो दाइ बोलाएर मलाई टुट्टो पारेर पिट्नु पिटाए, तर के गर्नु, पिटाउने आफ्नै बुढी परी। तर पख, त्यो बट्टारिएको राँगालाई हाम्रो झल्लु टिम बोलाएर कुकुर पिटाइ नपिटे त कहाँ छोड्छु र। तर त्योभन्दा पहिला यो सन्काई बुढीको माखो मार्नु छ, एउटा राम्री केटी पटाएर। आहा, कति राम्री केटी, यसलाई त भगवान्ले मेरै लागि पठाएको हुनुपर्छ। घरको बुढीभन्दा त धेरै राम्री छ। पट्या केटा पट्या।
के हेरेको नि?
तिम्रो नाम चाहिँ के पर्यो नि?
के साह्रो मातेको? बिचरा बालाई गएर उठाउनुहोस्।
तिमी भन न मात्रै, उठाउनु त के, यसलाई म बोकेर पोखरीमा लगेर फालिदिन्छु।
हो र, लगेर पोखरीमा फालिदिनुहोस् त, अनि बल्ल म मान्छु तपाईँलाई।
ल साँच्चै हो?
तँलाई चोर बजिया त्यो नखरमाले कुरो सुनेर बाउ जस्तो मान्छेलाई मार्न खोज्छस्?
किचिच नगर है बुढा, मैले त मार्न मात्रै खोजेको। अहिले धेरै किचिक जोर भने यही ढुङ्गाले काचक किचिक पारेर मारिदिन्छु नि।
अय्या अय्या, ल हेर यो के कहिले आयो होला, म जस्तो बुढा मान्छेलाई फाल्टोमा पो हाल्छु भन्छ।
ल यसले नि झुकाएर गएछ, अर्कोचोटि भेट्यो भने यसको पनि भुँडी रोल रोल पारेर निकालिदिन्छु म।
के छ तिलक भाइ आजको स्थिति?
यस्तै हो दाइ, के हुनु, दुःख सुख चलिरहेको छ।
यो भैया चाहिँ कहाँबाट आयो यहाँ फेरि कबड्डी बेच्न छाडेर?
कहाँबाट हुनु हजुर, जम्बु टोलीको सङ्गत गरेपछि अटोमेटिक हामी आइहालेछौँ। हामीलाई पनि थाहा छैन हामी कसरी आएछौँ।
ओ केटा हो, हेर त, ऊ त्यो बिरे होइन, झोक्राएर यतै पो आउँदैछ त। त्यसलाई केही न केही तनाव त भएकै छ।
साले तनाव त भइहाल्छ नि, अर्काको बुढी तैँले उडाइहालिस्।
अरे बिरे, तँ त के हो नुन खाएको जस्तो झोक्राएर पो आएको छस् त, के भयो तँलाई?
के भयो हजुर? मरेको बिरालो जस्तै झुक्राएर आउनुभएछ।
के हुनु नि केटा हो, आजभोलि मलाई लास्टै तनावमा छ।
के भयो भन्न त भन्।
हामी पनि तेरो समस्याको समाधान गर्न सक्छौँ कि?
तिमीहरूलाई पनि थाहा होला नि, मेरी बुढीले त्यो राँगा जस्तो बट्टारिएको दाइ बोलाएर मलाई पिट्नुसम्म पिटायो नि यार।
आइडिया, त्यसो भए त्यसलाई बोलाएर फुल व्यवस्था गरिहालौँ न त।
ओके छ त, गर्ने भए गरौँ न त ल।
त्यसो भए किन ढिला, गरिहालौँ न त।
धोती कसम हजुर, गर्ने भए गरिहालौँ। हामी पनि कबाडी बेचेर हाम्रो हात पनि कबाडीको फलाम जस्तो दह्रो बनाएछौँ।
हो केटा हो, तिमीहरूले मलाई सपोर्ट गर, त्यसलाई राम्रोसँग व्यवस्था गर्नुपर्छ।
हेलो, कान्डे दाजु बोल्दै हुनुहुन्छ?
हो, म काण्डे बोल्दैछु। यो काण्डेले जे गर्छ काण्ड पुऱ्याएर गर्छ। भन, के समस्या पर्यो?
आज छ नि दाजु हाम्रो धोती कसम, तपाईँलाई हाम्रो केटाहरूले फुल सम्मान गर्दै हुनुहुन्छ, तपाईँ आइहाल्नु पर्यो।
साले भन्न खोजेको के हो अलि स्पष्ट भन। घुमाएर कुरा गरेको यो काण्डेलाई मन पर्दैन।
होइन हजुर, आज हाम्रो जम्बु टोलीले तपाईँको फुल सम्मानको लागि केटाहरू तत्पर परिरहेछ हजुर। तपाईँ आइहाल्नु पर्यो, यहाँ छ नि ढिकुरे डाँडामा।
ल ठिक छ, म आएँ।
हुन्छ हजुर।
ल बहिनी, आज तिम्रो दाइलाई फुल सम्मान गर्ने रे यहाँको बासिन्दाले।
ओहो हो र दाइ, मेरो कान्डे दाइ यसै पनि लकी हुनुहुन्छ। अझै एउटा चेलीको लागि माइती दह्रो भएन भने त घरकाले हेपिहाल्छन्।
हो बहिनी, तिमीले ठिक कुरा गर्यौ।
हो नि दाइ, तपाईँको बहिनी साह्रै अभागी छ। आज असल ज्वाइँ पाएको भए मेरो यो जिन्दगी दुःखमा होइन सुखमा बित्थ्यो।
टेन्सन नगर बहिनी, जबसम्म तेरो दाइ छ तबसम्म तँलाई केही पनि हुँदैन, त चिन्ता नगर।
तपाईँ भएसम्म मलाई के को चिन्ता दाइ, बरु जानुहोस् राम्रो सामान थापेर आउनुहोस्।
ल ल बहिनी, म गएँ।
दाइ भरे चाँडै आउनुहोस् है।
ल भन केटा हो, कस्तो सम्मान गर्न लाग्यो तिमीले मलाई? यो काण्डले जे गर्छ काण्ड पुऱ्याएर गर्छ, छिटो भन।
राम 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 हजुर, यो त बटारिएको अब बैलगाडा जस्तै रहेछ हजुर। हामीलाई कस्तो मान्छेसँग बोल्न लगाएछ? हामी कबारी बेचेर बनाएको ज्यान पनि हाम्रो कागजमै मिलाउने भयो हजुर।
ए केटा हो, के गरेर समात्ने व्यवस्था गरौँ यसलाई।
हाम्रो धोती कसम हजुर। धोती कसम हामी त छोड्दैन हजुर। हामी त सक्दैन हजुर। हजुर हामी भाग्यो भयो हजुर, हामी
साला यो काण्डेको काण्ड पुऱ्याउनु त्यति सजिलो छैन।